Guys, welcome to Chamling Padam vlog. So आज हामी चाहिँ भुस ल्याउनु तल फेदी भन्छ त्यहाँनिर जाँदैछौँ होइन। यहाँले अनि म चाहिँ यहाँ हाम्रो प्रवेश भाइको टोलतिर आइपुगेँ होइन। यहाँनिर चाहिँ प्रवेश भाइ घरमा के गर्दैछ हो, प्रवेश भाइको घर चाहिँ यो हो होइन। ए के गर्दै हुनुहुन्छ त?
अहिले भात
ए भात खानु भएको? के पकाउनु भएको त्यो चारो? यो कुकुरलाई चाहिँ यस्तो काटेर बनाइदिएको छ, अर्को यहाँ छ। ओहो, यसको धुइधाइ कार्यक्रम चलिरहेको रहेछ यहाँ फेरि चट्टसँगले। के छ त केटा? साल्पा गयो आज बिहान? नगएको? ड्युटी त निस्केको थियो त। ए यसको नाम चाहिँ सिम्बा रहेछ होइन, तर खतरा छ यार। ए सिम्बा, सिम्बा, आमाले यसरी नि बोक्छ यार यिनीहरूलाई घाँटीमा चेपेर।
राम्रो।
आमा भाउजूको अनुहार त के भएको थियो खोइ? खोइ त्यो होइन,
नचला के अहिले मैले यो रङ लाएको।
भात खाँदै रहेछ। कहाँ लाग्नु भएको रङ?
उमा
होइन भात र सुन्तला पो। एहे
ल्याउनु नकटाकै
झरिसक्यो त्यहाँबाट पनि होइन। ओहो माकुरी यार, कुखुरा लगेछ। ओ यहाँ दिपेश भानिजहरूको लगेको अरे यार चालले। यति छ भुत्लाहरू। फाइनली होइन, अब चाहिँ चटपटे बनाउनु पर्ने भयो। खाइवरी हामी चाहिँ जान्छौँ। म चाहिँ त्योभन्दा पहिला मुला चाहिँ यो धोएर सट्टसँगले होइन, अनि चटपटे यो काटकुट पार्छु। अनि रिते चाहिँ चारो हाल्नु गएको छ सुँगुरखोर, हालेर आएर खाइवरी हामी चाहिँ जान्छौँ है त गाईचहरू। फाइनली अब मैले चाहिँ यहाँ मुला काट्नुपर्ने हुन्छ सट्टसँगले। सट्ट हामी चाहिँ यस्तो चकिङ बोर्डमा राखेर होइन, यो चाहिँ कस्तो भने अलिक कसरी भने यस्तो सट्ट दिनुपर्ने हुन्छ होइन। सट्टै सट्ट यस्तो गर्ने हो। अनि आज यो चाहिँ आज मसिनो बनाउने हो। हाम्रो चाहिँ यहाँ होइन चटपटे रेडी हुनु लागिसक्यो। चाउचाउ हालियो होइन, अलिकति टेस्ट पनि गर्नुपर्छ हौ। चाउचाउ कस्तो भयो? मिठो। यो भुजा हालिन्छ है, बबाल पिरो यार। हाम्रो यहाँ रेडी भइरहेछ। हाम्रो रिता कुमारीले यताबाट भानिज आइपुगिसक्यो।
कट्टुमा सुरुवाल लाएर।
कट्टुमा सुरुवाल चाहिँ खै हो, कट्टुमा सुरुवाल त छैन।
कहाँ त सुरुवाल हौ?
ल ठिक छ, चटपट रेडी
चटपट
चटपट खानु बस्नु
हुँदैछ भानिज।
होइन,
आउन आऊ भानिज, भानिज आउन आऊ।
बस्नु न।
सकिँदैन हौ म।
राम, यो लुगा बोकेर हिँड्नु सकिन्छ?
हामी चाहिँ अब होइन चटपटे सटपटे खाएर पनि बोरा सोरा बोकेर भुस लिनु लागिसक्यौँ तल।
नाना भयो।
के भन्छ फेदीमा होइन, यस्तै छ, भारी बोक्नुपर्छ।
सुन्तला खानु
सुन्तला खान्छस्? नखाने, खाँदैन सुन्तला तै खा आफै होइन। पानी चाहिँ खानु पर्थ्यो यहाँनिरको। चुटाउने ठाउँ छ कहाँ माथि थाम्टो, त्यहाँ खानु हुँदैन अरे, मरिन्छ।
ऊ माथि खान।
हामी चाहिँ तल्लो गाउँ झरिसक्यो। यो चाहिँ भिरको टाक्रो टाक्रो हिँड्दैछौँ।
के त भिड हुन्छ हौ यो? यस्तो अब के अरे
भारी पोको बोकेर जाँदैछ अगाडि अगाडि रिता कुमारी। हामी चाहिँ तलको त्यो घरै घर देखेको ठाउँमा पुग्नुपर्ने हो। झर्दा चाहिँ यो उकालो ए ओह्रालो होइन मजै हुन्छ, भरे भारी बोकेर आउँदा चाहिँ जो साह्रो पर्छ अलिअलि चाहिँ निकै नै गाह्रो हुन्छ होइन। ल हामी चाहिँ फेदीमा आइसक्यो होइन। यस्तो घरको चेपै चेप जाँदैछौँ। मिल चाहिँ उयो पल्लो घरको हो नि त। को को छ, को को छ यतातिर? ल है त, घरधनीलाई बोलाउँदैछ
दाइ
होइन नाना,
शनिबार
बोला बोल,
दाइ भाउजू हो कि को बोल्ने? हो।
बोलाउँदैछौँ, सुन्दैन। ल मिलमा आइसक्यो भुस लिन।
त्यहाँदेखि फेरि पैसा आउँछ कि भनेर अलिकति पढाइ हिँडे हर्किया पनि के हो पैसा आउँछ।
यता चाहिँ पुरै खेतै खेत छ है। यहाँ तलतिर हामी चाहिँ जुन पुग्नुपर्ने भनेको चाहिँ त्यो माथिको डाँडा हो। त्यो डाँडाबाट उतापट्टि जानुपर्छ। यो भिरै भिर डाँडै डाँडा निस्केर। टिनको कसरी हो यो?
150।
150।
150।
150। यो भुसको पनि के दुःख हो।
दुःख छ नि हौ, के गर्नु त भाइ।
टिन भएर कहिले पनि छ।
मेरो चाहिँ छ।
कति छ पैसा? यो पैसा ल भारी पुगिसक्यो।
कति पुग्यो 9 टिन 500 700
आमा खै। ल अब चाहिँ यहाँ पैसा हिसाब किताब।
700।
ल हामी चाहिँ भारी बोकेर पनि घरतिर लागिसक्यौँ है त।
अब लागेको पनि
ल अब मैले पनि बोक्नुपर्ने हुन्छ। ल भारी बोकेर पनि लागिसक्यो होइन। अब पर खोलासम्म चाहिँ ओह्रालो ए तेर्सै तेर्सो छ यहाँ, त्यहाँदेखि चाहिँ अनि उकालै उकालो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले यहाँ डाँडामा निस्केर चाहिँ बिसाइरहेको छौँ। नानाहरू यता, म यता, यहाँ कुकुर पनि छ होइन त। अनि ल यसले के गरेको फेरि, यो के गरेको के यसले सट्टसँगले। अब यो उकालो हामी चाहिँ यहाँबाट सट्ट निस्किनुपर्छ।
गलेको बेला त्यो कुकुरलाई
मेरो ज्याकेट पनि फाट्यो यार। हामी चाहिँ यहाँ बिसाइरहेको छौँ होइन, कुकुर पनि छ साथमा सेक्युरिटी। अनि यता नानाहरू यहाँ पारी भनेको यो चाहिँ बुइपा गाउँ भइगयो होइन। अनि हामीले चाहिँ यो घर देखेकोबाट चाहिँ हामीले भुस लिएर आएको। हामी चाहिँ अब यहाँबाट चाहिँ कता जानुपर्छ भने यहाँबाट चाहिँ ठाडै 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 उकालो जानुपर्ने हुन्छ। मेरो दोस्तहरू यहाँनिर छन् होइन गाइसहरू। अहह मस्त सिरानी एकदम एउटा तल।
झुक्केर साट्यौँ भने यो चाहिँ कति नै धेर छ हौ, एक दिन लाउँदाखेरि कति नै धेर छ त।
बक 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 छिटो बक। त्यही त साटौँ न त तल हलुङ भयो।
भाटा पऱ्यो नि,
तानिदिनु।
यत्रो भारी छ यति यति। डुम्रा
आया ओइ ओइ यसले त यहाँ नाम्रीमा लाग्यो। ल ल ल यस्तो उकालोमा हामी चाहिँ निस्किँदैछौँ होइन, गलेर बिजोक छ। यहाँबाट उतापट्टिबाट खस्यो भने चाहिँ फेरि कस्तो मजा आइरहन्छ त भारी बोक्नु।
एकदम मजा,
नाना मजा भइरहेछ? साह्रै नमजा।
सुपर सुपर दामी मजा रमाइलो।
डाँडामा पुगेर चाहिँ रोडै रोड फेरि जानुपर्छ। रोड पुगेर पनि तेर्सो चाहिँ छैन है, उकालै उकालो छ। हामी चाहिँ फाइनली अब घर पुग्नु लागिसक्यौँ होइन। अब हामी चाहिँ यो माथिको रुखबाट अलिकति परतिर, म चाहिँ यहाँ बिसाइरहेको छु, दुईजना चाहिँ यता परतिर आउँदैछ। ल हामी चाहिँ अब घरमा आइसक्यौँ होइन। घरभन्दा पनि सुँगुरखोर चाहिँ यहाँ पर छ होइन। यहाँ चाहिँ हामीले ढोका खोलेर भित्र राख्नुपर्ने हुन्छ भुसाहरू चाहिँ, यस्तो राख्नुपर्छ होइन। अनि भुसाहरू चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ। आइ माकुरी यार कस्तो नछिरेको यहाँनिर होइन, चट्ट यहाँनिर है त भुसाहरू चाहिँ कहाँ त
कहाँ लगेको? यहाँ राख्नु पर्दैन, कसको मकै यो?
ल जसको हो अब भोलि पिस। पहिला चाहिँ यहाँनिर यस्तो थियो न कि फर्म होइन, सुँगुर फर्म। अहिले चाहिँ घरमा कोही गर्ने छैन होइन, त्यही भएर सबै खाली छ यहाँ चाहिँ। यहाँ यस्तो पुरा व्यवस्थित तरिकाले बनाएको थियो हाम्रो सन्तोष दाजुले। अनि अहिले चाहिँ पुरै यस्तो खाली छ है गाइसहरू। सुँगुर फर्म यहाँ पनि खाली, यहाँ एक माउ छ होइन, अनि यहाँ एक माउ, अनि यहाँनिर दुईवटा बच्चा, यति मात्र, अरू पुरै खाली। यस्तो व्यवस्थित तरिकाले गरेको थियो कि जाली लाएर होइन, पल्लो छेउ यता माथिबाट पालसाल लाएर होइन, पुरै मस्तसँगले दामी बनाएको थियो है। अहिले चाहिँ पुरै खाली छ सुँगुर खोरहरू है, खालि एउटा दुईवटा तिनवटा परसम्म छ कि पुरै। यस्तो खतरा थियो त पहिला त यहाँ होइन, कम्तीमा पनि सुँगुर चाहिँ यहाँ 100 भन्दा चाहिँ उभै क्रस थियो क्या, हुन्थ्यो माउै मात्र होइन। बच्चाहरू त आज कति हो कति बच्चाहरू गरेर त्यही लगभग 300-400वटा चाहिँ सुँगुरहरू चाहिँ यहाँ हुन्थ्यो। अनि अहिले चाहिँ यहाँनिर होइन काम गर्ने मान्छेहरू कोही नभएर कोही विदेशियो, कोही कता गयो।
धेरै हाँके जस्तो लाग्दैन भाइ।
अनि यहाँ हाम्रो रिता कुमारी एक्लै छ, यसले चाहिँ दुईवटा मात्र पालेर घर धानिरहेछ बिचराले।
दुईटा छ भन्छ, चारटा छ।
ए चारवटा। यदि कोही होइन यो सुँगुर फार्म भाडामा लिनु चाहनुहुन्छ भने चाहिँ म्यासेजतर्फ नि हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। हामी चाहिँ सस्तो मस्तो तपाईँहरूलाई भाडामा दिन्छौँ है त गाइसहरू। ल यस्तो व्यवस्थित, तपाईँहरूले यहाँ केही मेहनत गर्नु पर्दैन, बास सुँगुरको बच्चा मात्र लिएर हाल्यो भने काफी पानी सब यहाँ चारो सारो पकाउने घरदेखि लिएर पर अघि देखिहाल्नुभयो होला भुस राखेको, त्यो सब टाकान टुकुन छ है त गाइजहरू।
स्टोर होइन, स्टोर।
स्टोर यहाँ यसरी बदार्नु पर्ने हुन्छ गुहुहरू होइन।
गुहु चाहिँ होइन है,
अनि के त गु नबधारेर के बधार्दैछस्?
गुहु हुन्छ।
यदि कोही इच्छुक छ भने होइन सुँगुर फार्म खोल्ने एकदम ठाउँ दामी छ है। अनि तपाईँहरू रोड पनि यहीँ मासतिर आउँछ होइन, त्यही हो। ल गाइजहरू यस्तो व्यवस्थित छ कि यता तार जाली लगाएर उकालो पुरै होइन। यो चाहिँ पाठाहरूको छुट्टै खाना ए भात अरे चारो खाने ठाउँ यता। यहाँ चाहिँ पहिला चाहिँ मिनिमम पनि 400देखि लिएर 450सम्म चाहिँ पाठा माउ गरेर बच्चाहरू गरेर हुन्थ्यो। अहिले चाहिँ सबै मासिसक्यो होइन।
यो
गुहुहरू चाहिँ यसरी घिसार्दै लानुपर्ने हुन्छ होइन।
मरि
अनि सट्ट परबाट चाहिँ तलतिर स्टोर, फेरि यो गुहुको फाल्टै स्टोर छ, यस्तो दामी छ कि होइन।
ओइ अहिले मर्छस् है।
ल ल ल यहाँबाट फिट्ट फाल्नुपर्ने हुन्छ। यहाँ गु फाल्ने ढोका छ फाल्टै होइन, हो यहाँ चाहिँ ढोका छ।
तल फ्याँक्ने ढोका
अब यहाँबाट चाहिँ हामी उँधो गु फाल्नुपर्ने हुन्छ होइन। यो चाहिँ एकदमै डेन्जर, डेन्जर त के भन्नु, राम्रो तल फाल्दै हो। यसरी गु स्टोर हुन्छ तल। अनि त्यहाँ सब्जीहरू लाउने कि के लाउने त्यो हुन्छ। परबाटो को आउँदै थियो गयो। अनि होइन यस्तै छ सुँगुर खोर चाहिँ यस्तो दामी छ कि यहाँ। पहिला त होइन जुन पाल्दाखेरि त यस्तो बवाल थियो कि अहिले चाहिँ सबै मासिसकेर खासै राम्रो देखिँदैन होइन, सुँगुरहरू छैन नि त त्यही भएर। अनि यहाँ हाम्रो केटो पनि यहाँ चाहिँ पानी ल्याउन आइसके जस्तो छ हो।
पानी खेर गएर रहेछ हौ।
अनि साल्पा गइस् त?
आज बिहान गएको।
ए बल खेलिस्?
कता?
तेरो बाउले मलाई सोध्दै थियो, यसको बाउले हाम्रो कता गयो देखो भाँडी छ भन्दै थियो होइन।
ओइ
यो तर यो चाहिँ माको छट्टु छ, यो गेम भनेपछि हुरुक्कै जान्छ।
त्यो पानी कता?
यो
ओइ यताको यता खोला कि यता खोला?
हालिदिन्छ भने हो यसरी टाउकैभरि भुसै भुस हालिदिनु पर्ने हुन्छ। अनि यहाँ भुसहरू यस्तो पानी त्यहाँ हुन्छ होइन, हो यसरी डालोबाटो टाउकोमा यसरी पनि हालिदिनुपर्छ भुस है त। ल ए यहाँ
रात परेपछि टाउकोमा मात्रै होइन, आँखामा पर्छ नि।
हेर्नु त केटा। ल हामी चाहिँ अब घरतिर जाँदैछौँ होइन। यहाँ ऋतु कुमारी घाँस बोकेर अब गएर चाहिँ हामी झल्टाङ झुल्टुङ के के ताराङ तुरुङ पकाएर खानुपर्ने हुन्छ है, अनि सुत्नुपर्ने हुन्छ है त।
के खानु दिन्छ कालु?
सो गाइस हामी चाहिँ होइन घरमा आइसक्यौँ। अनि हामी चाहिँ यहाँ भात तिउन पकाउनुलाई रेडी हुँदैछ। यहाँनिर चाहिँ सुँगुरलाई चारोको लागि यसले फर्सी पनि काट्दैछ। अनि यतातिर होइन भात तिउन छ। अनि यहाँ हाम्रो सुँगुर चारो पकाउनुको लागि रेडी है त। गाइसहरू हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। हामी यहाँदेखि आज हामी छुट्टिन चाहन्छौँ। हस् त धन्यवाद, बाई बाई गाइसहरू।